पढ्दै गरेको विद्यार्थीदेखि लिएर एउटा खेतमा काम गरिरहेको एउटा महिला, एउटा बच्चा भनौँ न, एउटा 6 महिना बच्चादेखि लिएर एउटा वृद्ध आमासम्म उहाँको विषयमा हामी विभिन्न किसिमका एउटा आन्दोलनहरू गऱ्यौँ, विभिन्न किसिमका हामीले उजुरीहरू गऱ्यौँ, विभिन्न सङ्घ संस्था ढकढकायौँ, एउटा राज्य ढकढकायौँ। तर पनि किन निर्मलाको अभियुक्तलाई यो राज्यले बाहिर ल्याउन सकेन? मेरो एकदम क्वेसन। र यसरी नै यस्ता हजारौँ निर्मलाका यी अन्याय भित्रभित्रै गुम्सियो भने कसरी लैङ्गिक हिंसाको अन्त्य हुन सक्छ? यो विषयमा पनि नेपाल प्रहरी एउटा ध्यान आकर्षण गरोस् भन्ने मैले यो क्वेसन राख्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद यो जिज्ञासाको लागि यहाँलाई र जिज्ञासा सम्बोधन गरिदिनु हुनको लागि पुनः म प्रहरी नायब उपरीक्षकज्यूलाई अनुरोध गर्न चाहन्छु र अन्य ड्यासमा जेन्डर इस्युसँग रहेर काम गर्ने विभिन्न संस्थामा आबद्ध हाम्रा आदरणीय महानुभावहरू पनि हुनुहुन्छ, अतिथि महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सम्बन्धित पनि केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। धन्यवाद।
मैले चाहिँ यो प्रत्येक व्यक्ति व्यक्तिको इस्युमा जाँदाखेरि समय पनि लामो होला, प्रश्नहरूको समग्रतामा प्रश्न आइदियो भने सजिलो हुन्छ। र मैले अगाडि पनि भने, म नेपाल प्रहरीको प्रवक्ता होइन, म जिल्ला प्रहरी कार्यालय चितवनको प्रवक्ता हो। बुझ्नुहोस् है तपाईँहरूले, मैले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि भनेको छु, तपाईँहरूले मसँग यो जुन यहाँ आज कार्यक्रम आयोजना गरिएको छ त्यो आयोजना गरिएको कार्यक्रमसँग रिलेटेड चितवन जिल्ला प्रहरी कार्यालय र चितवन जिल्ला अन्तर्गतको प्रश्नहरू मात्रै यहाँहरूले राख्न भनेको थिएँ मैले। त्यो चाहिँ सायद यहाँहरूले बुझ्नुभयो कि बुझ्नु भएन। र अरू विषयहरूको जवाफ दिने निकाय हाम्रो फरक छ, माथिल्लो निकाय छ, फरक ठाउँबाट जवाफहरू आइरहेका छन्, जवाफ दिने निकाय फरक छ। मैले जवाफ दिने भनेको जिल्ला प्रहरी कार्यालय चितवन र योसँग रिलेटेड इस्युहरूसँग मात्रै हो, चितवनसँग रिलेटेड इस्युहरूसँग मात्रै हो। त्यो बाहेकको चाहिँ इस्यु यहाँहरूले जानेर नजानेर मसँग उठाउनु भएको छ भने त्यो काम चाहिँ सम्बन्धित एरियाका प्रहरी, सम्बन्धित जिल्लाका प्रहरीहरूले त्यो काम गरिरहेका छन् र मैले दिने भनेको चितवनसँग रिलेटेड हो, त्योसँग रिलेटेड प्रश्न मात्र यहाँहरूलाई सोध्न आग्रह गर्छु।
धन्यवाद प्रहरी नायब परीक्षकज्यूलाई यो जिज्ञासा सम्बोधनको लागि। हामी कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम 2076मा छौँ। यति बेला आजको यो कार्यक्रम कालिका एफएम 95.2बाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। धेरैभन्दा धेरै श्रोता महानुभावहरूले, त्यसै गरी कालिका एचडी टेलिभिजनबाट पनि हामीलाई दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। हामी अन्तर्क्रियात्मक कार्यक्रमको यो खण्डमा छौँ र अबको क्रममा भने थप कार्यक्रमको सहजीकरण गरिदिनुहुनको लागि म सहकर्मी अनिल भट्टराईलाई अगाडि ड्यासमा निम्त्याउन चाहन्छु र म केही बेरको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सहकर्मी समीक्षा पुरीलाई। लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाका लागि अन्तर्क्रिया कार्यक्रम 2076मा जुटिरहेका छौँ र केही प्रतिनिधिमूलक प्रश्न र तपाईँहरूका जिज्ञासासहित म उपस्थित भएको छु। तपाईँहरूले उठाएका प्रश्नहरू प्रतिनिधिमूलक रूपमा चाहिँ हामी राख्नेछौँ। जुन प्रश्नहरू कतिपय रूपमा चाहिँ आउँदैनन्, अतिथिहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ, ती प्रश्नहरू चाहिँ हामी मार्फत पनि आएका छन्। ती प्रश्नहरू चाहिँ हामीले अतिथि मार्फत जिज्ञासाका रूपमा राख्नेछौँ र उहाँहरूले क्रमशः सम्बोधन गर्नुहुनेछ। सर्वप्रथम कोही हुनुहुन्छ भने जो जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एकनारायण कोइराला सरलाई बाहेक प्रश्न सोध्न कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई आग्रह गर्न चाहन्छु र त्यस पछाडि प्रश्न अरू क्षेत्रसँग सम्बन्धित छ भने हामी जिज्ञासाबाट नै सुरु गर्छौँ। कोही हुनुहुन्छ? सहकर्मी साथीहरूलाई माइक उपलब्ध गराइदिनका लागि अनुरोध गर्न चाहन्छु।
हेलो,
छोटकरीमा राखिदिनु होला जिज्ञासा है।
नमस्कार। फुलमाया दिदीलाई यो क्वेसन राख्न चाहन्छु। जुन अहिले यो अर्धवैँसीहरूले विवाह गर्ने क्रम चलेको छ, यही कुरालाई मध्यनजर राखेर म उहाँहरूलाई कुरा राख्छु। उहाँले बिहा गर्नुभयो, 60 वर्षको युवक बुढा के भन्ने, उहाँले विवाह गर्नुभयो र गर्भवती भइन्, तर अंशको मामलामा चाहिँ परिवार असन्तुष्टि, अब पछि ल्याएकोलाई हामी दिँदैनौँ भन्ने यस्ता कुराहरू निस्किरहेका हुन्छन्, समाजमा देखिन्छ। भने यस पछाडि ल्याएकोले पनि त त्यो गर्भमा रहेको बच्चा नजन्मँदै पनि त्यसले अंश पाउने सहभागी हुन्छ कि के हुन्छ? यो यसलाई प्रश्न पारिदिनु होला।
तपाईँको जिज्ञासाका लागि धेरै धेरै धन्यवाद छ। हामी यसलाई अलिकति जोड्छौँ, म यसमा थप जोड्न चाहन्छु। उहाँले जिज्ञासा राख्नुभयो, सँगै यो अलिकति कानुनी बाटो अलि अन्यलता जस्तो पनि देखिया छ होइन, उजुरी दिने र कानुनको परिभाषा चाहिँ अलिक फरक तरिकाले गरिदिने, त्यो हिसाबमा अधिवक्ताज्यूहरू चाहिँ लागेको कुरा पनि हुन्छ होइन। मेरो लाइनको अधिवक्ता हाम्रो लागि गर्छ, काम गर्छ अधिवक्ता भन्ने हिसाबले पनि चाहिँ आइरहेका हुन्छन् कुराहरू। त्यो हिसाबमा अधिवक्ताहरूले चाहिँ कानुनी रूपमा त्यसलाई कसरी सहजीकरण गर्नुहुन्छ र कानुनको परिभाषा चाहिँ अलिक फरक फरक रूपबाट भएको हो कि अहिले नयाँ कानुनहरू पनि आइरहेका छन् होइन, अब ती कानुनको कार्यान्वयनको चरण पनि छ, यसमा थप जिज्ञासा जोडेर चाहिँ तपाईँले सम्बोधन गर्नुहुन्छ भन्ने अपेक्षा छ। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन अतिथिज्यूहरू र मेरा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू जो सहभागी भइराख्नु भएको छ यस कार्यक्रममा, मलाई क्वेसन सोधिएको छ। अहिले अब अर्धवैँसे त नभनौँ, 60 वर्ष भनिसकेपछि त ओह्रालो लागिसक्नु भएको छ उहाँहरू। तथापि अहिले विवाह गर्ने प्रचलन श्रीमती बितेर या सम्बन्ध विच्छेद गरेर विवाह गर्न पाउने कानुनी व्यवस्था चाहिँ छ अहिले पनि। विवाह कति वर्षमा गर्ने भन्ने सुरुमा त 20 वर्ष उमेर नपुगिकन बिहा गर्न पाइएन, त्यसपछि कानुनमा यति वर्षसम्म चाहिँ बिहा गर्न पाउने, यति वर्षसम्म पछि चाहिँ बिहा गर्न नपाउने भन्ने चाहिँ हद चाहिँ तोकिया छैन। त्यसैले पनि उहाँले भने जस्तो अहिले विवाह छोरा बुहारीहरू बाहिर बस्ने या छोरा बुहारी हुँदा हुँदै पनि 50-60 वर्षमा श्रीमतीहरू डेथ भयो भने चाहिँ श्रीमानहरूको चाहिँ उचित हेरचाह संरक्षण नहुने परिवारबाट भनेर विवाह गर्ने केही व्यक्तिहरू हुनुहुन्छ। र पछि विवाह गरेको श्रीमतीले अहिले 2075 साल भदौ 1 गतेपछि चाहिँ कानुनी व्यवस्था के छ भन्दाखेरि श्रीमानको अंशबाट चाहिँ अंश पाउनुहुन्छ श्रीमतीले, र बच्चा जन्मियो भने पनि बाबुको अंशबाट मात्रै अंश पाउने, अरू अंशबाट चाहिँ अंश नपाउने कानुनी व्यवस्था छ। र अर्को कुरा यहाँबाट उद्घोषक साथीले भन्नुभयो मलाई, कानुन व्यवसायले पनि आफ्नो अनुकूलता अनुसार चाहिँ कानुनको व्याख्या गर्छन् कि कानुनको व्याख्या एउटै हुन्छ भनेर। कानुनको व्याख्या एउटै हुन्छ, कानुन एउटै हुन्छ र कानुनको व्याख्या पनि एउटै हुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि हामीसँग आएको क्लाइन्टलाई या हामीसँग आएको सेवाग्राहीलाई हामीले पहिलो प्रायोरिटी दिनुपर्ने हुन्छ र उसले चाहेको के हो, हाम्रो धर्म नै त्यही हुन्छ, उसले चाहेको के हो हामीले उसको चाहना अनुसार चाहिँ मुद्दा लड्छौँ। तर कानुनको गलत व्याख्या हामीले पनि गर्दैनौँ, किनभने कानुनको व्याख्या सही गर्नुपर्छ। सबै न्यायाधीश, वकिल, डिफेन्स या वादी पक्ष सबैको वकिलहरूको चाहिँ कानुनको व्याख्यालाई चाहिँ फरक गर्न पाउने कुनै पनि आधार हुँदैन। तर त्यसको के गरिन्छ भन्दाखेरि व्याख्या गर्दाखेरि अब कसैले त्यही कुरालाई चाहिँ यो भन्न खोज्या हो भनिन्छ, कसैले त्यो कुरालाई चाहिँ यो भन्न खोज्या हो भनेर भनिन्छ र त्यसको अन्तिममा गएर चाहिँ सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिरहरू, यदि कानुन अस्पष्ट छ भने सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिरहरूलाई चाहिँ रिफरेन्स लिएर मुद्दामा चाहिँ हामीले पेस गर्ने गर्छौँ र त्यही कुराहरूलाई चाहिँ जजहरूले पनि आधार बनाएर चाहिँ मुद्दामा चाहिँ फैसला गर्नुहुन्छ। त्यसैले हामीले कानुन आफ्नो अनुकूल होइन कि कानुनको परिभाषा एउटै गर्छौँ, कानुनको व्याख्या पनि एउटै हुन्छ। धन्यवाद।
धन्यवाद फुलमायाजीलाई यो जिज्ञासा सम्बोधनका लागि। अब हामी चेलीबेटी बेचबिखन तर्फको जिज्ञासातर्फ लाग्न चाहन्छौँ। यहाँ चेली नेपालका कार्यक्रम निर्देशक रतिना श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी यहाँ माइती नेपाल चितवन शाखाका प्रमुख पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामीले जिज्ञासा राख्न चाहन्छौँ। यो घटना पहिला चाहिँ अलि फरक प्याटर्नमा भनौँ, प्रकृति अलि फरक थियो, अहिले चाहिँ प्रकृति अलि फेरिएको जस्तो होइन। एजेन्टहरू भनौँ न, दलालहरू भनेर जुन भाषा, यो भाषा प्रयोग गर्न त्यति उपयुक्त छैन, तर ती व्यक्तिहरूले जसरी चाहिँ घटना घटाउँछन्, जसरी चेलीबेटी बेचबिखन गर्नका लागि उनीहरूले चाहिँ आफ्नो योजना बनाउँछन्, त्यो योजनाको प्रकृति चाहिँ फेरिएको हो। यो प्रश्न चाहिँ सर्वप्रथम रतिना श्रेष्ठज्यूलाई राख्न चाहन्छु, उहाँले यसको जिज्ञासा दिनुहुनका लागि अनुरोध छ।
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद अथवा जसले जिज्ञासा राख्नुभयो। म यो भन्न चाहन्छु कि जुन अहिले मानव बेचबिखन अथवा भनौँ न चेलीबेटी बेचबिखनको कुराहरू छ, हाम्रो समय सँगसँगै सबै कुराहरू बदलिँदै गएको छ र जुन अपराधीको भनेर कुरा गर्नुभयो त्यस विषयमा पनि म यो भन्न चाहन्छु कि जति पनि सामाजिक सञ्जाल छ, त्यसै गरी यो अब टाइम सिचुएसन जुन चेन्ज भइरहेको हिसाबमा जो अपराध गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू झन् एकदमै एडभान्स शैलीले लागि पर्नु भएको छ र हामीलाई कतिचोटि यो पनि गाह्रो हुन्छ कि हामीलाई साँच्चै नै उहाँहरूले चाहिँ एकदमै हामीले पहिला जुन तरिकाले अथवा भनौँ पुरानो शैलीमा जसरी मानव बेचबिखन अथवा चेलीबेटी बेचबिखन गरिन्छ भन्ने खालको हामीले जुन हिसाबले बुझेका छौँ त्योभन्दा एकदमै फरक पाइएको छ। यसको लागि अझ स्पष्ट पारिदिनु हुन्न?
कस्तो कस्तो खालको फरक हो अलिकति स्पष्ट पारिदिनुहोस् न। उनीहरूले चाहिँ कस्ता खालका चाहिँ उपायहरू अपनाउँछन्, केही उदाहरणहरू होला?
हजुर, अब जस्तै हामीले बुझिरहेको अथवा भनौँ सामान्यतया चाहिँ जो चाहिँ गरिबीमा हुनुहुन्छ अथवा घर परिवार अशक्त कारणले गर्दाखेरि अथवा भनौँ न प्रायः जसो चाहिँ गरिबीकै कारणले गर्दाखेरि पहिला चाहिँ रोजगारीको हिसाबमा अथवा जागिर पाइन्छ, राम्रो पैसा कमाइन्छ भन्ने हिसाबमा जानुहुन्थ्यो भने अहिले चाहिँ त्यो प्रकृति फेरिएको छ बेचबिखनको। यो चाहिँ म एकजना हाम्रो बहिनीकै उदाहरणबाट दिन चाहन्छु। हामीसँग एकजना हाम्रो बहिनी पनि हुनुहुन्छ, उहाँको घटनालाई मैले यहाँ राख्न चाहन्छु कि उहाँ चाहिँ पढे लेखेकै व्यक्तिहरू पनि अहिले बेचबिखनमा पर्छन्, विशेष गरी सामाजिक सञ्जालको दुरुपयोगको कारणले गर्दाखेरि। र अझै मैले अघि भने हाम्रो बहिनी एकजना हुनुहुन्छ, उहाँ चाहिँ एउटा जुडो खेलाडी अथवा भनौँ गेम खेल्ने व्यक्ति, टेक्वान्डो जस्तै जुडो खेल खेल्दै गर्नुभएको, सिक्दै गर्नुभएको व्यक्ति, उहाँलाई चाहिँ कस्तो हिसाबले फसाइएको थियो त भन्दाखेरि अन्तर्राष्ट्रिय खेल खेल्नको लागि। यो हिसाबमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसरी चाहिँ उहाँ झन्डै बेचबिखनमा पर्दै गर्दाखेरि अथवा उहाँलाई चाहिँ हामी जस्तै अरू सामाजिक संस्थाहरू जसले चाहिँ बोर्डर स्टेसनमा बसेर रेस्क्युका काम गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, उहाँहरूबाट हामीलाई रिफर भएको केस हो हाम्रो यो बहिनीको चाहिँ। तपाईँले यसबाट पनि बुझ्न सक्नुहुन्छ कि घटनाको प्रकृति अथवा भनौँ अपराध गर्ने प्रकृति चाहिँ कसरी बदलिएको छ भन्ने कुरा।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो जिज्ञासा सम्बोधनका लागि। र हामी माइती नेपाल चितवन शाखाका प्रमुख ईश्वर गिरीसँग पनि केही जिज्ञासा यसै विषयमा राख्नेछौँ, तर त्योभन्दा अगाडि यहाँ अगाडि चाहिँ जिज्ञासा व्यक्त गर्नका लागि हुनुहुन्छ, नामसहित छोटकरीमा आफ्नो जिज्ञासा राखिदिनु होला।
धन्यवाद। मेरो नाम पार्वती लम्साल, देवघाट टोल विकास संस्थाबाट उपस्थित हुँदैछु। म अरू सबै कुरा सबैले भनिराख्नु भएको छ, यो संविधानका कुराहरू पनि धेरै आए, धेरै सुनियो होइन। सबै व्यवस्था छ, त्यसको कार्यान्वयन हुन सकेको छैन। अब के खासै भन्यो भने यो लागु औषध र मदिराका कारणले गर्दाखेरि यो भएको यी विभिन्न घटना विभिन्न अब महिलाहरू मात्रै पीडित छैनन्, पुरुषहरू पनि पीडित छन्। विदेशमा कमाउन जान्छन् अनि घरमा पैसा पठाइदिन्छन्, अनि पछि आएर आफ्नो परिवार पनि छैन, पैसा पनि छैन। अब त्यसरी पीडित धेरै देखिया छ। अब यो सधैँ कार्यक्रममा आइन्छ, सबैले बोलाउनुहुन्छ, यो कालिका मिडियाले सधैँ बोलाउनुहुन्छ, आइया छ। उद्घोषणा तालिम यति बोल्न पनि पहिला पाउँथेनन्, अहिले बोल्न पाएर यो सबैको थाहा भएको। पहिला पनि यस्ता घटनाहरू हुन्थे, कसैले पनि थाहा पाउन सकिन्थेन, अहिले चाहिँ धेरै बाहिर आइराखेका छन्।
तपाईँको कुनै अतिथिज्यूहरूलाई चाहिँ प्रश्न छ भने?
म प्रश्न छैन, के भने यो हामी सबै सरोकारवालालाई भन्न चाहन्छु, कसैलाई पनि प्रश्न छैन। यो अब कसरी कार्यान्वयन हुन्छ? उहाँ मिना खरेल दिजु हुनुहुन्छ, फुलमाया राणाभाट हुनुहुन्छ, प्रहरी दिदी हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु कि यो पाठ्यक्रममै, यो स्कुलमा पाठ्यक्रममा यस्ता किताबै बनाएर यसलाई अघि बढाएर यो लैङ्गिक हिंसाको बारेमा विद्यार्थीहरूलाई पढाए मात्रै यसको समाधान हुन्छ, नत्र हुन सक्दैन। त्यही।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो सुझावका लागि। अब हामी यो बिचमा प्रभावितका कुरा पनि सुन्छौँ र हाम्रा सहकर्मीहरूलाई, टेलिभिजनका सहकर्मीहरूलाई क्यामेरा नदेखाइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँको आवाज मात्रै हामी सुन्छौँ। निशा बोहरा,
म छोटो।
त्योभन्दा अगाडि हामी एउटा जिज्ञासा पनि लिन्छौँ।
हस्, धन्यवाद। आजका प्रमुख अतिथि सामाजिक अभियन्ता मिना खरेलज्यू र सम्पूर्ण ड्यासमा विराजमान हुनुभएका अतिथिज्यूहरू, मेरो ठुलो छैन, मैले एउटा सानो प्रश्न सोध्न गइरहेकी छु कोइराला सरलाई। अब हामीले दसैँ आइसक्यो, तिहार आएको छ, चाडबाड आइराखेको छ नजिक नजिकै, र हामी हाम्रै छोराछोरीबाट त्रसित छौँ हामी। किनभने अहिले साना साना बच्चाहरूले पनि लागु औषध गाँजा, चरेस, भाङ, धतुरो इत्यादि यो खाने प्रविधि भएको हुँदा हामी अरूलाई दोष लाउनुभन्दा पनि हामी आफ्नै घरका छोराछोरीबाट पनि पीडित भएका छौँ। र यो चाडबाडको बेलामा जिल्ला प्रहरी कार्यालयले के सोचेको छ, यो अलिकता केही सुरक्षा पनि दिनपर्ने हो कि? अब सहरतिर त यो व्यवस्थापन होला, हामी अलि गाउँभित्रको मान्छे र यो गाउँ गाउँमा पनि यो अलिकता केही रातको समयमा अलिकति साँझ भएपछि त्यस्ता ग्रुप ग्रुप भएर बस्ने उनीहरूलाई हामीले केही यसो आफ्नै छोराछोरी हुन् भनेर केही बोल्न आँट्यौँ भने पनि हामी आफैलाई उल्टो चाहिँ भोलिदेखि कता जाने हो, के गर्ने हो, बाँच्न पनि डर, आफ्नै छोराछोरीले चाहिँ कता थुप्रै मान्छे उठाएर लिएर आएर फेरि आफैलाई लखट्ने हो कि भन्ने डर पनि भयो। यति यही विषयमा चाहिँ केही सोच छ कि
हुन्छ, धन्यवाद छ तपाईँलाई।
भनेर चाहिँ यति जानकारी लिन खोजेँ। हस्, धन्यवाद।
उहाँको जिज्ञासा हामी एकैछिन पछाडि लिनेछौँ, सम्भवतः उहाँलाई अरू पनि चाहिँ जिज्ञासाहरू आउन सक्छ, प्रश्नहरू आउन सक्छन्।
मेरो नाम चाहिँ सरस्वती मिश्र। हस्, धन्यवाद।
हुन्छ, अब हामी प्रभावित का कुरा सुन्छौँ। उहाँको नाम हामीले यसअगाडि सम्बोधन गऱ्यौँ, माफ गर्नुहोला, उहाँको नाम पनि हामीले सम्बोधन नगर्नुपर्ने थियो र उहाँलाई आफ्नो जिज्ञासा राखिदिन उनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद आयोजक संस्थाप्रति र सम्पूर्ण अतिथिहरूलाई नमस्कार। न्यानो अभिवादन टक्र्याउन चाहन्छु र आज विशेष गरी चाहिँ मैले केही आफ्नो गवाईहरू चाहिँ हजुरहरूको माझमा चाहिँ राख्न चाहन्छु। म चाहिँ मानव बेचबिखन प्रभावित हो र म लगभग 13 वर्षको हुँदाखेरि चाहिँ म आठ कक्षामा पढ्दै थिएँ। अनि त्यो समयमा चाहिँ मेरो आफ्नो आफन्त अथवा आफ्नो हजुरबा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ केही प्रलोभनहरू देखाएर, म त्यतिखेर सानै थिएँ, प्रलोभनहरू देखाएर चाहिँ मलाई इन्डिया लाँदै गर्दा चाहिँ मलाई चेली नेपालको दिदीहरूले उद्धार गर्नुभयो, उहाँको स्टाफहरूले उद्धार गरेर चाहिँ अनि पुनर्स्थापना केन्द्रमा राख्नुभयो। अनि त्यसपछि चाहिँ मैले बिस्तारै बिस्तारै।
समाचार यो के अरे रेडियोबाट बज्न गाह्रो हुन्थ्यो हामीले ल्याएका रिपोर्टहरू भने आजको दिनमा चाहिँ प्राथमिकताका साथ पाउन थालेको छ। आजकै र यो हिंसाका कुराहरू चाहिँ अहिले धेरै कुरामा आइदियोस् भन्ने छ र यसलाई।
म सृजनशील आमा समूह तोरीखेतको अध्यक्षको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सबैभन्दा पहिला त म एकनारायण सरलाई म एउटा प्रश्न राख्न चाहेँ एकदम छोटकरीमा। गाउँघरतिर विद्यालयमा त भर्खरका टिनेजरहरू अर्थात् अहिलेका भर्खरै जन्मिएका चाहिँ महिलाहरू अथवा हाम्रा छोरीहरू चाहिँ हुनुहुन्छ। शिक्षक त्यस विद्यालयमा दिँदाखेरि त केही नयाँहरूलाई दिनुहुन्छ होला, जस्तो गाउँघरमा चाहिँ विभिन्न उद्देश्यका साथमा खोलिएका, सञ्चालन भएका अथवा स्थापित भएका महिला समूह अर्थात् अन्य दिदीबहिनी समूहहरूलाई सचेतना, यो लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्धको सचेतना कार्यक्रमका लागि हामीले माग गर्नुपर्ने हो कि ओडाका माध्यमबाट तपाईँहरूले चाहिँ योजना ल्याउनुहुन्छ? यो कुरा चाहिँ सरलाई मैले यो प्रश्न राख्न चाहेँ। अर्को चाहिँ फुलमाया दिदीलाई मैले दुईटा प्रश्न मात्रै राख्न चाहेँ। कहिलेकाहीँ सरकारी वकिलहरूको गाउँघरमा सुन्ने गरेको है, मलाई यथार्थ चाहिँ थाहा छैन। म शिक्षक भएको हैसियतले शिक्षकले चाहिँ राजनीतिक दलको अथवा पार्टीको सदस्यता लिन पाइँदैन भन्ने छ। अब सरकारी वकिलहरूको हकमा चाहिँ कहिलेकाहीँ सुन्नेमा चाहिँ यो त फलानु पार्टीको हो नि त, यसले चाहिँ मुद्दा बङ्ग्याइदिन्छ भन्ने कुराहरू पनि सुनिन्छ। यो पार्टीको सदस्यता लिने कुराहरूमा चाहिँ यो कानुनी प्रावधान चाहिँ वकिलहरूको हकमा के छ होइन, एउटा प्रश्न चाहिँ। र अर्को चाहिँ अनि छिनोफानो गर्दाखेरि शुद्धता हुँदैन भन्ने कुराहरूमा जुन कहिलेकाहीँ गाउँघरमा सुन्ने गरिन्छ, यो शुद्धताको आधार चाहिँ के हो र यहाँलाई चाहिँ म प्रश्न गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। छोटकरीमा, एकदम छोटकरीमा जिज्ञासा राखिदिनु होला, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
धन्यवाद। म्याडमले राख्नुभएको प्रश्नको अत्यन्त सान्दर्भिक, अत्यन्त घतलाग्दो प्रश्न राख्नु भएको छ। यो समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामीले जति पनि कार्यक्रमहरू गरिरहेका छौँ, यसलाई हामीले जिल्ला प्रहरी कार्यालयले एउटा क्यालेन्डर बनाएर एक हप्तामा कति कति एरियामा कुन कुन एरियामा हामी कार्यक्रम गर्ने भनेर चाहिँ त्यो एउटा सेड्युल बनाएर कार्यक्रम गरिरहेको छ। तपाईँको टोलमा पनि हामी कार्यक्रम लिएर आउँछौँ। आमा समूह नयाँ गठन भएका आमा समूह पुराना जुनसुकै हामी समूहसँग पनि आएर हामी त्यो कार्यक्रमहरू गर्छौँ, नयाँ पुरानो भन्दैनौँ। र अर्को आग्रह के छ भने यहाँहरूलाई चाहिँ छिट्टै तुरुन्तै त्यस्तो चाहिँ योजना त्यो प्रकृतिको कुनै चाहिँ समस्या त्यहाँ छ र प्रहरी छिट्टै आएर त्यो कार्यक्रम आफ्नो सेड्युल नकुरिकन प्रहरी छिट्टै आएर कार्यक्रम गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने यहाँहरूले चाहिँ हामीलाई इन्भाइट गर्नुभयो भने पनि हामी आउँछौँ र हाम्रो आफ्नो सेड्युलमा पनि हामी तपाईँको टोलमा आएर कार्यक्रम गर्छौँ। धन्यवाद।
हुन्छ
मेरो मलाई चाहिँ सोधिएको एउटा चाहिँ सरकारी वकिलले केस बङ्गाउँछ या यो पार्टीको र त्यो पार्टीको भनिन्छ भन्ने कुरा आयो। सरकारी वकिल कर्मचारी हुन्छ नेपाल सरकारको, त्यसैले चाहिँ अब सरकारी वकिलले उहाँको चाहिँ मेन अफिस भनेको महाधिवक्ताको कार्यालय हुन्छ, प्रमुख हेड अफिस। त्यसपछि त्यहाँ यदि सरकारी वकिलहरूले पार्टीगत रूपमा त्यस्तो केही गर्यो भने त्योभन्दा माथिल्लो निकायमा उजुरी गर्न सकिन्छ। उहाँहरू चाहिँ कर्मचारी हो, त्यसैले उहाँहरूले त्यस्तो केही गर्न पाउनुहुन्न भन्ने मेरो यहाँलाई अनुरोध। अर्को कुरा दुर्भाग्य के छ भने नेपालमा पार्टीबाट चाहिँ नियुक्ति गरिन्छ, भागबन्डामा नियुक्ति गरिन्छ, यहाँहरू सबैलाई थाहा छ। हाम्रो देशको दुर्भाग्य नै अहिले त्यही भएको छ। आफ्नो पार्टीको मान्छे को कहाँ छ त्यहाँ फिट गरेको छ र अनि आफ्नो केसहरू चाहिँ त्यहाँ भनसुन गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यस्तो चाहिँ हुनु हुँदैन। त्यसमा हामी सबै नागरिकहरू सचेत हुनुपर्छ र त्यसको प्रतिरोध या विरोध हामीले जनाउनुपर्छ। शुद्धता भनेको न्यायमा शुद्धता नै हुन्छ हामीले भन्दा चाहिँ, किनभने हामी त्यसको व्याख्या गर्न बसेको, त्यसको चाहिँ कानुन कार्यान्वयन गर्नलाई चाहिँ सहयोग पुर्याउन बसेका हामी कानुन व्यवसायीहरूले न्यायमा चाहिँ शुद्धता हुँदैन भनेर हामी भन्दैनौँ। यताकता हामीले पनि सुनेका छौँ त्यस्ता विकृतिहरूलाई चाहिँ तोड्नुपर्छ भनेर कुराहरू आइराखेको छ। सबैभन्दा बढी त नेपाली नागरिक सचेत हुनु पर्यो। हामी आफ्ना अधिकारका बारेमा सचेत भएनौँ, हामी आफ्ना हकका बारेमा सचेत भएनौँ भने गाह्रो छ। अब चाहिँ यहाँहरूले हेरिराख्नु भएको छ, अब गाह्रो हुँदै गएको छ। त्यसैले हामी प्रत्येक नागरिक आफ्नो अधिकारप्रति सचेत बनौँ, आफ्ना अधिकारका कुराहरू चाहिँ कसैले दिएर होइन लिनलाई अग्रसर हौँ। यो कुराहरू म यहाँसँग अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा माइती नेपाल चितवन शाखाका प्रमुख श्री ईश्वर गिरीज्यूलाई कार्यपत्रसहित आफ्ना छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु र यसपछिको समय सहकर्मी समीक्षा पौडेललाई पनि हस्तान्तरण गर्न चाहन्छु र म अनिल भट्टराई बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, आमन्त्रित सबैमा म ईश्वर गिरी र माइती नेपालको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र यो विजयादशमी दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने दसैँ भनेको चाहिँ हाम्रो नारीको वीरताको प्रतीक पनि हो। कालीको हामीले पूजा गर्छौँ, त्यो नाताले पनि यो आजको चाहिँ हाम्रो जुन अन्तर्क्रिया हो त्यसले महत्त्व राख्छ जस्तो मलाई लाग्छ। र मलाई यो लिङ्ग, लैङ्गिकता र मानव बेचबिखनको बारेमा चाहिँ कार्यपत्र प्रस्तुत गर्ने एउटा जिम्मेवारी दिएको छ। त्यसमा मैले आफ्नो क्षमताले भ्याएसम्म यहाँहरूलाई स्पष्ट पार्ने जमर्को गर्नेछु। अब यो हामीले लैङ्गिकताको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ लिङ्ग भने के हो भन्ने बारेमा बुझ्नु जरुरी छ जस्तो लाग्छ। प्रकृतिले महिला र पुरुष भनेर दुई जात मात्रै छुट्याएको छ। पछि हुन त अब हामीले तेस्रो लिङ्गी पनि भन्छौँ होइन, त्यो अलि सुरुमा चाहिँ महिला र पुरुष थियो, तेस्रो लिङ्गी अलि पछाडि मात्रै खुल्लामा आयो रिसर्चले। त्यो भएर अहिले चाहिँ हाम्रो तिनवटा लिङ्गहरू छ। त्यो सेक्स भन्छ अङ्ग्रेजीमा, नेपालीमा लिङ्ग भन्छ। त्यो भनेको प्रकृतिले दिएको एउटा वरदान हो। जस्तै महिलाको शरीरमा पाठेघर हुन्छ, उहाँले बच्चालाई जन्मिसकेपछि स्तनपान गराउन सक्नुहुन्छ, तर पुरुषमा ती कुराहरू हुँदैन। अनि महिलामा चाहिँ डिम्ब हुन्छ, पुरुषमा शुक्राणु हुन्छ। त्यो भएर यो संसारको सृष्टि संरचना चाहिँ तिमीहरू महिला र पुरुषले मिलेर गएर यसलाई अगाडि बढाऊ भन्ने नाताले प्रकृतिले हामीलाई त दुई जात दिएको हो, त्यो जिम्मेवारी दिएको हो। र अब पछि आएर यो लैङ्गिकताको बारेमा अलिकति यहाँहरूको अगाडि म प्रस्तुत गर्न चाहन्छु। यो शारीरिक भिन्नता चाहिँ प्रकृतिले दिएको भिन्नता हो भने लैङ्गिकता भनेको चाहिँ समाजले निर्माण गरेको चलन। यो महिला पुरुष अथवा जुन तेस्रो लिङ्गी छ, यो समाजले चाहिँ तेस्रो लिङ्गीले यो गर्ने, महिलाले यो गर्ने, पुरुषले यो गर्ने भनेर जुन भूमिकाको निर्धारण गरेको छ, त्यसलाई हामीले लैङ्गिकताको रूपमा बुझ्ने गरेका छौँ। र यसलाई तपाईँको विभिन्न सामाजिक मूल्य मान्यता, धर्म, रीतिरिवाज, संस्कार, संस्कृति यिनीहरूलाई चाहिँ यसलाई छुटाएको हुन्छ, एउटा जिम्मेवारी सुम्पेको हुन्छ। त्यही भएर जस्तै सांस्कृतिक रूपमा हाम्रा विभिन्न किसिमका मूल्य मान्यताहरू छन्। अघि पनि आयो, हामीले महिनावारी हुँदाखेरि कहाँ बस्नुपर्ने हो, महिनावारीको अवस्थामा खाना बनाउन हुने अथवा नहुने, होइन, यी विभिन्न किसिमका। अब महिनावारीको कुरा गर्छौँ, त्यो महिनावारीको प्रक्रिया चाहिँ पुरुषमा भिन्न प्रकृतिको हुन्छ भने महिलामा चाहिँ भिन्न प्रकृतिको हुन्छ, होइन। हामीले महिलामा हुने जुन रजस्वला हो त्यसलाई चाहिँ महिनावारी भनेर बुझ्छौँ भने त्यो अलिकति शारीरिक रूपमा चाहिँ भिन्न प्रकृतिको रूपमा चाहिँ पुरुषमा अथवा महिलामा पनि हुन्छ, त्यो एउटा बायोलोजिकल प्रोसिड्योर हो। तर के भने यो धर्मअनुसार रीतिरिवाज, परम्परा, हाम्रो मूल्य मान्यताले चाहिँ महिला भने यो हो, यस्तो उसले चाहिँ परिवेशमा बस्नुपर्छ, श्रीमानसँग यस्तो व्यवहार गर्नुपर्छ, छोराछोरीहरूसँग यस्तो व्यवहार गर्नुपर्छ, समाजमा हिँडडुल गर्दा यस्तो गर्नुपर्छ, श्रीमानले यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन हाम्रा पुराना मूल्य मान्यताहरू छन् त्यसलाई चाहिँ लैङ्गिकतालाई जनाउँछ। अब यो लैङ्गिकता जुन हाम्रो लिङ्ग छ त्यो परिवर्तन गर्न सकिँदैन, किनभने प्रकृतिले पहिल्यै बनाएर पठाएको छ भने लैङ्गिकता जुन विभेद छ समाजमा त्यसलाई चाहिँ एकदम यो युद्धमा जस्तो परिवर्तनै गर्न नसकिने चाहिँ हुँदैन, यसलाई परिवर्तन गर्न सकिन्छ। तपाईँको युद्ध सुरु भइसकेपछि त्यसको एउटा बिन्दुमा नपुगेसम्म जसरी युद्ध चाहिँ चलिरहन्छ त्यस्तै गरी यो परिवर्तनै गर्न नसकिने कुराहरू छैन। लैङ्गिकतामा चाहिँ हाम्रा विभिन्न यो मूल्य मान्यता, सामाजिक प्रक्रियाहरू, हाम्रा रहन सहन, रीतिरिवाजलाई चाहिँ हामीले बिस्तारै परिवर्तन गर्न सक्छौँ। हिजोबाट आजसम्म आइपुग्दा परिवर्तन भएको पनि छ। हिजो तपाईँको राणाको पालामा त्योभन्दा अगाडि चाहिँ 20वटा 25वटा श्रीमती ल्याउने प्रचलन थियो, होइन। यहाँ सती प्रथाको बारेमा पनि यहाँहरूले सुन्नु भएको छ। अब एकजना छोरो मान्छे मऱ्यो भने 15जना 20जना 25जना पछि लाएर चाहिँ गएर चितामा जल्नुपर्ने अवस्था थियो कुनै बेलामा, त्यस्तो सामाजिक परिवेश थियो। अब इन्डियामा त्यो तोडिएको 120 वर्षपछि त्यो पनि भारतको दबाबमा त्यहाँ ब्रिटिसहरू थिए, ब्रिटिसहरूले यो तिमीहरूको समाजमा भएको जुन सती प्रथा हो यो चाहिँ राम्रो छैन, यसलाई तोड्नुपर्छ, निर्मूल पार्नुपर्छ भनेर अनि त्यसपछि चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ सती प्रथालाई निर्मूल गरियो हो भने यो समाजमा भएका विकृतिहरू, तपाईँ छाउपडीको कुरा गर्नुहोस्, दहेजको कुरा गर्नुहोस्, होइन, यी विभिन्न कुराहरूलाई चाहिँ हामीले बिस्तारै परिवर्तित यो समयमा चाहिँ परिवर्तन हुँदै पनि गएका छन् र बिस्तारै नराम्रा कुरीतिहरू, प्रचलन, मूल्य मान्यताहरूलाई तपाईँ हामी सबै मिलेर चाहिँ परिवर्तन गर्दै जानुपर्छ। र अब यो अहिले नेपाल सरकारले अब हामी यो महिलामुखी कार्यक्रमहरूमा धेरै महिलाहरू मात्रै बोलाउँछौँ र हाम्रा भन्ने कुराहरू चाहिँ खालि महिलालाई मात्रै सुनाउँछौँ, तर धेरै हिंसाहरू चाहिँ पुरुषले गर्छ। अनि यस्तो हुनु हुँदैन, महिला हिंसा भनेको यो, लिङ्ग भने यो, लैङ्गिकता भने यो, मानव बेचबिखन यसरी हुन्छ भनेर हामीले धेरै ठाउँमा मैले भन्ने गरेको छु। यो सरकारले पनि पुरुष सहभागितालाई कसरी बढाउने भनेर एउटा कार्यविधिको पनि निर्माण गरेको छ। अब यहाँ हामीले यहाँ मात्रै होइन, सबै ठाउँमा यो लैङ्गिक हिंसाको कुरो गर्दाखेरि पुरुष सहभागिता चाहिँ बढाइयो भने अब पुरुषले कम्तीमा यो हिंसा भने यस्तो रहेछ, कानुनमा पनि यो दण्ड सजाय हुने रहेछ, होइन, महिलालाई यस्तो सम्मान दिनुपर्ने रहेछ भन्ने त हामीले अब 100मा 80-85% हिंसा चाहिँ पुरुषले गर्छ, लगभग 90% गर्छ भने जसलाई हाम्रा कुराहरू सुनाउन आवश्यक हो, जसले सुन्नुपर्ने हो, महसुस गर्नुपर्ने हो, रियलाइजेसन गर्नुपर्ने हो, तिनै मान्छेहरूलाई नै हामीले छुट्याइरहेको हो कि जस्तो मलाई लागेको छ। त्यो भएर यस्ता कार्यक्रमहरूमा चाहिँ यो पुरुष सहभागिता चाहिँ अलिकति बढोस् भन्ने म चाहन्छु। अब यो नेपालको संविधान 2072 ले चाहिँ के भन्छ भने कुनै पनि महिला हिंसा विरुद्ध शारीरिक, मानसिक अन्य कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन र त्यस्तो कार्य कानुनद्वारा चाहिँ दण्डनीय हुनेछ भनेको छ। अब यहाँहरूलाई म यो लैङ्गिक हिंसा चाहिँ मानव अधिकार विरुद्धको अपराध हो होइन, तर पनि सबै समयमा लैङ्गिक हिंसा चाहिँ मानव अधिकारको मुख्य विषयको रूपमा उठाएको पाइँदैन। अघि पनि यहाँ हाम्रो एकजना दिदीले भन्नुभएको थियो मानव अधिकारहरू वादीहरू अनि वकिलहरू पनि विभिन्न सेक्टरमा बाँडिने, यसले चाहिँ हाम्रो न्याय प्रणालीमा असर गर्छ कि भन्ने प्रश्न पनि आएको थियो अघि, होइन। अनि त्यो हिसाबले पनि अब हामी मानव अधिकारको कुरा गर्छौँ भने त त्यो महिला अधिकार, पुरुष अधिकार, बाल अधिकार सबै आउँछ नि मानव अधिकारमा। तर के भने यो महिला अधिकारको कुराहरू कतिपय सवालहरूमा चाहिँ मानव अधिकारको सन्दर्भमा छायामा परेको हो कि भन्ने हाम्रो अनुभूति छ। त्यही भएर मैले सबैले यो एचडी टेलिभिजन र कालिका एफएम हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई के भन्छु भने मानवाधिकारवादीहरूले पनि महिला हिंसाको कुरो चाहिँ आफ्नो फोरममा उठाइदिनु भयो भने अझ राम्रो हुनेछ जस्तो मलाई लाग्छ। अनि यो महिला हिंसाको कुरो गऱ्यौँ, अघि सामान्य कुरो चाहिँ हाम्रो प्रहरी सरले पनि राख्नु भएको थियो, तर यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भन्छ अहिले 2052मा चाहिँ महिला तथा समाज कल्याण मन्त्रालय थियो, त्यसको स्वरूप परिवर्तन भएर अहिले महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय भन्छ। अब त्यसले यो हाम्रो लैङ्गिक हिंसालाई चाहिँ 7 प्रकारमा विभाजन गरेको छ। त्यो 7 प्रकार भनेको तपाईँको शारीरिक हिंसा, अनि मानसिक तथा भावनात्मक हिंसा, यौनजन्य हिंसा, आर्थिक हिंसा, सामाजिक सांस्कृतिक हिंसा, राजनैतिक हिंसा, कानुनी रूपमा गरिने हिंसा भनेर। अब त्यो तपाईँको यसलाई व्याख्या गर्ने सन्दर्भमा देश, परिस्थिति, समाज, सिद्धान्त अनुसार चाहिँ यसका यो 7वटा मात्र नभइकन 12वटा 15वटा होला, कतै 5वटा होला। तर के भने हाम्रो यो मन्त्रालयको प्रकाशन भएको लिटरेचरमा चाहिँ मुख्य गरिकन 7वटा महिला हिंसाका स्वरूपहरूलाई चाहिँ यहाँ उल्लेख गरेको छ। अब यो शारीरिक हिंसा भन्नाले चाहिँ शरीरमा असर पुर्याउने, अब बिना हतियार पनि हुन्छ, जे छ त्यसले हान्ने, लात्तोले हान्ने, मुड्कीले हान्ने होइन, चिथर्ने, कहिलेकाहीँ कोपर्ने, कहिलेकाहीँ हात हतियारै प्रयोग गर्ने। तपाईँको इन्डियाको एउटा महिलाको केस चाहिँ मैले यो सत्यमेव जयते भन्ने एकजना कलाकारले चलाउनुहुन्छ, अब उहाँकोमा हेरेको तपाईँको बाबासँग कुरा गरेर चाहिँ विवाह गरियो, प्रस्ताव गरे, दुईजना राजी हुनुभयो केटाकेटी होइन। विवाह गरिसकेपछि उहाँहरूले 15 लाख रुपियाँ माग्नुभयो। 15 लाख रुपियाँ चाहिँ दिने स्थिति नहुँदा नहुँदै पनि छोरीको घरबास चाहिँ राम्रो हुन्छ भने ठिकै छ दिउँ भन्ने हिसाब किताबले आमा बाउले राजी गर्नुभयो होइन, दिनुभयो। अनि दिएपछि चाहिँ फेरि उहाँले डिमान्ड बढाउनु भयो, तर सम्बन्ध चाहिँ सुध्रिन सकेन कि। सम्बन्ध सुध्रिन नसकेपछि त्यो गर्भमा भएको बच्चा भएको बेलामा पनि श्रीमानले प्रताडना दिने, लात्तोले हिर्काउने गर्दा गर्दा यतिसम्म गर्यो कि त्यो सानो 5 वर्षको बच्चालाई पनि आमासँगबाट छुटाएर बेग्लै ठाउँमा राख्यो। र एक दिन त्यो महिला चाहिँ पेन्टिङ गर्नु हुँदो रहेछ। पेन्टिङ गर्नको लागि चाहिँ तपाईँको त्यो केरोसिन भन्छ नि, मट्टीतेल उहाँले झ्यालमा राख्नु भएको रहेछ। अनि एक दिन दाजु र भाइ मिलेर आएर अनि त्यहाँ दुई पक्ष द्वन्द्व हुँदा हुँदै त्यहाँ केही नपाइसकेपछि त्यो मट्टीतेल चाहिँ उहाँको अनुहारमा खनाएर अनि चाहिँ सलाइले सल्काएर उहाँ आगो लगाएर बाथरुममा गएर पछि चाहिँ उहाँ बाँच्न सफल हुनुभयो। अब यस्ता किसिमका एकदम हामीले कल्पनै गर्न नसकिने किसिमका शारीरिक हिंसाहरू पनि हुने गरिरहेको छ। अझ यो हामी त नेपालमा भन्दा भारतमा धेरै देख्छौँ। अनि त्यहाँ एउटा अन्वेषणले के देखायो भने महिलासँग कस्तो व्यवहार गर्नुपर्छ, बिचरा स्तनपान गराइरहेछ, एउटा सानो बच्चा छ, श्रीमान चाहिँ बाहिरबाट जाँड खाएर आएछ, ढोका खोल्न त टाइम लाग्छ नि, बच्चालाई सुताउनु पर्ला, स्तनपान गराइरहेछ होइन, अनि ढोकामा हान्छ र तैँले किन मैले भनेको नमानेको, किन टाइममा नखोलेको भनेर बहादुरी देखाउँछ। त्यो बहादुरी पनि के भने जतासुकै फेल भयो, अरूलाई केही भन्न सक्दैन, छिमेकीले टेर्दैन, सबै आफूभन्दा बलियो देख्छ अनि आफ्नो बल देखाउने कहाँ भन्दा आफ्नो घरमा आएर श्रीमती छोराछोरी छ। यस्तो यो त्यो भएर यो पिट्ने हत्या गर्नेसम्मका घटनाहरू चाहिँ यो शारीरिक हिंसामा भएको छ भने अब मानसिक हिंसा, अब शरीरमा तपाईँ प्रहरीमा जाहेरी दिन जानुभयो भने तपाईँको घाउ जाँच गराउनुपर्छ हस्पिटलमा गएर, तपाईँको शरीर हेर्दा हृष्टपुष्ट जस्तो लाग्छ, अनुहार चाहिँ मलिन छ, केही पनि छैन, तर तपाईँलाई एकदम पीडा छ क्या भित्रभित्र। अनि तेरो बाउले के दियो र मलाई, तँलाई पालेको छु मैले, छोराछोरी पढाएको छु भन्छ, अलिकति दुई चार पैसा। एउटा महिलाले घरमा कति काम गर्छ, 18 घन्टासम्म काम गर्छ, 12-15 घन्टा काम गर्छ। मूल्यकै हिसाब गर्ने हो भने पनि त्यो छोरा मान्छेले 20-25 हजार कमाएर ल्याएको भन्दा त्यो घरमा बसेर काम गर्ने महिलाको मूल्य चाहिँ, श्रमको मूल्य धेरै ठुलो छ। छोराछोरीलाई हेर्ने, श्रीमान कतै चाहिँ विचलित भएर आएको अवस्थामा त्यसलाई सन्तुलित बनाउने, त्यसलाई खाना खुवाउने, कहिलेकाहीँ शरीर दुख्यो भने चाहिँ चिल्लो लगाइदिने सम्मका कामहरू चाहिँ महिलाले गर्नुहुन्छ। तर के भने भित्रभित्र त्यो नदेखिने चोट चाहिँ श्रीमानले दिइरहेको हुन्छ, तैँले के गरिस्, तैँले कमाएकै छैनस्, घरमा बस्ने त भने मैले गरेको कमाएको खाने हो, यहाँ उहाँ तँलाई यस्तो गरेको छु उस्तो गरेको छु भनेर यो मानसिक रूपमा चाहिँ महिलाहरूलाई प्रताडित गरिरहेको हुन्छ। अनि यौनजन्य हिंसाहरू पनि हुने भयो, शारीरिक मानसिक। अब यौन अङ्गहरूमा चाहिँ नचाहिँदो किसिमले सम्पर्क गर्ने, अब त तपाईँ गाडीमा कतै यात्रा गर्दै हुनुहुन्छ, त्यहाँको आचरणको बारेमा तपाईँलाई सबैलाई थाहा छ होइन। अनि बाटोमा बस्यो, हुइसल मार्यो। अब 18 वर्षको भन्दा मुनिको बच्चालाई तपाईँ सहमतिमै यौन सम्पर्क गऱ्यो भने पनि त्यसलाई बलात्कार मानेको छ कानुनले, सहमतिमा पनि गर्न पाइँदैन।
त्यो भएर चाहिँ अब हामीले कस्तो मान्छेसँग सम्पर्क गर्ने हो, कस्तो मान्छेसँग विवाह गर्ने हो, कानुनले 20 वर्षभन्दा तलकोलाई विवाह गर्न दिएको छैन। अनि अब अस्तिको एउटा अब यो यौनजन्य हिंसामा चाहिँ तपाईँको 13 वर्षको एउटा बच्ची, त्यो 13 वर्षको बच्ची चाहिँ पहिलाको बाबुलाई छोडेर आमा अर्को श्रीमानसँग आएको, अर्को श्रीमानसँग आइसकेपछि अब त्यहाँ अलिकति त्यो छोरीलाई हेर्ने व्यवहार चाहिँ राम्रो भएन। राम्रो नभएपछि छिमेकीको घरमा जाँदै रहेछन्, एकजना भाउजू भाउजू भनेर छिमेकीको घरमा जाँदै रहेछन्। अनि छिमेकी पनि कस्तो भने आर्थिक अवस्था दयनीय, अनि त्यस लेबर काम गर्न आएको एकजना इन्डियनलाई बोलाएर उसलाई चाहिँ 1000 रुपियाँको मासु किन्न लगाएर दुई चारवटा बियर ल्याएर सँगै खाएर त्यो 13 वर्षको बच्ची छिमेकमा गएको छ, 9 बजे गएको, उसलाई सिँदुर हाल्न लगाइएछ जबरजस्ती। अनि पछि मैले प्रहरी कार्यालयमा भोलिपल्ट भेटेको थिएँ, उसको माथि चाहिँ सिँदुर देखाएको थिएँ मैले, त्यसलाई मानव बेचिकन हाल्नुपर्छ भनेर मैले जाहेरी पनि लेखाएको थिएँ। अब यस्तो अनि उसलाई चाहिँ के गराएर रहेछ भने त्यो इन्डिया केटोलाई चाहिँ ल तिमीहरूमा बिहा भइसक्यो, अनि त्यो भाउजू पर्नेले चाहिँ ल तिम्रो विवाह यो केटासँग भयो, अब तिमीले केही गर्न मिल्दैन, श्रीमानलाई कस्तो व्यवहार गर्नुपर्छ त्यस्तै गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ, उसले जहाँ भन्यो त्यहीँ जानुपर्छ भनेर बिचरा त्यो 13 वर्षको बच्चीलाई सिन्दुर लगाएर अनि त्यहाँबाट लान लागेको अवस्थामा छिमेक टोल सबै जम्मा भइसकेपछि मलाई पनि कल आयो, अनि म पनि गएँ त्यहाँ, टोल सुधारको अध्यक्ष अनि वार्डको अध्यक्ष, प्रहरी, हामी सबै बसेर चाहिँ त्यसलाई कसरी यसलाई समाधान गर्ने भन्ने बारेमा भर्खर छ। यस्ता घटनाहरू पनि छ। अब कानुनी रूपमा गरिने हिंसाको बारेमा चाहिँ अब महिलालाई धेरै सुविधा पनि दिएको छ। पहिला र अहिलेको कानुनमा धेरै भिन्नता छ होइन, छोरीले पनि अंश पाउँछ, छोरा सरह पाउँछ। तर यो अहिले तपाईँहरूको यो जग्गा पास गर्ने सिलसिलामा त मालपोतमा जानुभयो भने 25% महिलाको नाममा गर्दा छुट गर्ने व्यवस्था पनि छ। अब नेपालको कानुनले महिलाको नामबाट पनि नागरिकता लिन सकिने भनेर चाहिँ घोषणा त गरेको छ, तर गृह मन्त्रालयको पत्राचार नभएको कारणले चाहिँ हामीले जिल्लाबाट दिन सकिया छैन भनेर सिडिओ साहबले भन्नुहुन्छ। अदालतमा मुद्दा परिसकेपछि काभ्रेमा चाहिँ एकजनालाई चाहिँ आमाको नामबाट नागरिकता दिनु भनेर आदेश भएपछि आमाको नामबाट दिएको प्रमाणहरू पनि छ। त्यो भएर अहिले पहिलाको तुलनामा धेरै अधिकारहरू महिलालाई चाहिँ प्रत्याभूत गरेको छ। अब त्यो अधिकारहरू के भने कानुनले ला तँलाई अधिकार भनेर चाहिँ आफै तपाईँको पोल्टामा हाल्दैन। अब तपाईँले उपचार खोज्न जानुपर्छ, तपाईँ बिरामी हुनुभयो भने तपाईँकोमा हस्पिटल आउँदैन, तपाईँ हस्पिटलमा जानुपर्छ, त्यति भयो भने कानुन उपचार पाउँछ। तर अहिलेसम्म चाहिँ कानुन त्यति हिजोको अवस्थाको जस्तो असहज छ जस्तो मलाई लाग्दैन। अब यो वर्तमान अवस्थामा तपाईँहरू विश्वमा हेर्नुभयो भने यो Syria, Palestine, Lebanon, Afghanistan, Pakistan लगायतका देशहरूमा यो महिला र बालबालिकामाथि हुने जुन प्रकारका हिंसाहरू छ त्यो नेपालको तुलनामा चाहिँ धेरै बढी भएको पाइन्छ। तपाईँको अफगानिस्तानमा त बिचरा बच्चाहरूलाई स्कुल जान पनि यो पाकिस्तानका कतिपय भेगहरूमा मुस्लिम एरियामा चाहिँ बच्चीहरूलाई स्कुल जान पनि दिँदैन, खोप लगाउन पनि दिँदैन, अहिले पनि त्यस्तो अवस्था छ। यो मलाला युसुफजाईको नाम तपाईँले सुन्नुभयो होला होइन, मलाला युसुफजाई त्यही काण्डमा चाहिँ होइन बच्चाहरूलाई पनि स्कुल जाने वातावरण दिनुपर्छ भनेर लडेको एकजना महिला हो, महिला अधिकारकर्मी भनौँ, नोबेल प्राइज पनि पाए सबभन्दा सानो उमेरमा। अब यो नेपालको चाहिँ 52 देखि 62सम्म भएको द्वन्द्वमा चाहिँ बालबालिका महिलाहरू प्रयोग भएको हाम्रो हिजोको इतिहासले देखाउँछ। अनि यो हाम्रो बाटोघाटो पानी पँधेरा किनमेल गर्न जाँदा चाहिँ यो हाम्रा दिदीबहिनीहरू फर्केर नआउन्जेलसम्म के हो यो, कहाँ गयो होला, के गर्दै होला भन्ने चिन्ता चाहिँ हाम्रो सबैको मनमा पर्छ यो हिजोको परिस्थितिले। यो तपाईँको चरीमाया तामाङको घटना छ, सिरिया परिवार पोखरामा जो एउटा बच्चीलाई चाहिँ चक्लेट किन्ने नाममा मारियो होइन, बलात्कार गरेर, निर्मला पन्तको घटनाहरू यहाँहरूले सुन्नुभएकै छ। अब यो घटनाहरूले के छ भने यो विद्यालय जाँदा अथवा पानी पँधेर कतै मेलापातमा जाँदा पनि त्यो नफर्केसँग अलिकति वातावरण चाहिँ कता गयो होला, के गरायो होला भन्ने किसिमको बन्ने गरेको छ। अनि यो अर्को कुरो तपाईँहरूलाई मैले यसै सन्दर्भमा के भन्न चाहन्छु भने यो 40 वर्षको एकजना विधवा हुनुहुन्थ्यो यो माडीमा, ढेगानी महतो भन्ने तपाईँहरूले धेरैले नाम पनि सुन्नुभयो होला। उहाँ एकल महिला हो। एकल महिला, गरिब, पिछडिएका दलितहरूलाई चाहिँ अलि समाजमा हेप्ने प्रचलन चाहिँ बढी छ। यो बोक्सी भनेको चाहिँ कानुनअनुसार वर्जित कुरो हो, छाउपडी भनेको पनि वर्जित हो, यस्ता कुराहरू गर्न पाइँदैन। तर हाम्रै चितवनमा चाहिँ यो सन् 2012 मार्च 22 गते चाहिँ ढेगानी देवीलाई एकदम खुल्ला रूपमा उहाँहरूलाई हतियार प्रयोग गरेर जिउँदै जलाइएको थियो यही चितवनमा। अब यो यो यौन तथा लैङ्गिक हिंसा चाहिँ अलिकति हामीले नेपालमा हेर्दाखेरि यो घटनाहरूलाई हेर्दा बढाए जस्तो लाग्छ, तर हिजोको तुलनामा चाहिँ अहिलेसम्मको अवस्थामा आइपुग्दा चाहिँ केही हदसम्म नियन्त्रण भएको हो। अब यो आइएलओको 2001 को प्रतिवेदन अनुसार चाहिँ तपाईँ नेपालमै हिंसामा पर्ने धेरैको सङ्ख्या आएको थियो भने अहिले चाहिँ घट्दो क्रममा छ। ल अब मेरो धेरै छैन, मैले छोटाएँ। यो लैङ्गिक हिंसा एउटा लैङ्गिक जुन उद्देश्यका लागि लैङ्गिक हिंसा नियन्त्रण यो सञ्जाल समिति गठन गरिएको छ नि, यो लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति तपाईँको राष्ट्रिय लेभलदेखि वार्ड लेभलसम्म गठन गरिएको छ। यो लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिको काम के भने तपाईँको जिल्ला स्तरमा एउटा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति छ, त्यसलाई विस्तार गरेर गाउँपालिका, नगरपालिका, महानगरपालिका, वार्डसम्म पुर्याइएको छ। अब यसलाई सहजीकरण गर्ने, त्यहाँ परेका समस्याहरूलाई समाधान गर्ने, गैर सरकारी संस्था सरकारी संस्थाहरूसँग समन्वय गरेर कानुनी उपचार दिलाउनको लागि यो लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति त गठन गरिएको छ। तर त्यो जुन रूपमा चाहिँ कार्यान्वयनमा आउनुपर्ने हो त्यो रूपमा चाहिँ कार्यान्वयनमा आउन नसकेका हुनाले यो खालि विभिन्न किसिमका समितिहरू बनाउने भन्दा पनि यसलाई कसरी अलिकति सशक्त बनाउने भन्नेतिर सबैको ध्यान जानु जरुरी छ जस्तो मलाई लाग्छ। अब यो सिद्धियो। अनि यो मानव बेचबिखनको बारेमा अघि एउटा प्रश्न आएको थियो, यो 21औँ शताब्दीको एउटा कलङ्क मानव बेचबिखन होइन। यो नेपालको चाहिँ मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4(1 को परिभाषाले के भन्छ भने कुनै उद्देश्यले मानिस बेच्ने वा किन्ने, कुनै प्रकारको फाइदा लिए वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुनमा मानिसको अङ्ग झिक्ने र यो वेश्यागमन गर्ने कार्यलाई चाहिँ बेचबिखन भनेर उल्लेख गरेको छ। यो वेश्यावृत्तिको लागि महिला र बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि यो 2002 ले पनि बेचबिखन भन्नाले व्यक्तिको इच्छा वा इच्छा बिना देशभित्र वा बाहिर पैसा कमाउने उद्देश्य वा अन्य कुनै पनि उद्देश्यले वेश्यावृत्तिका लागि गरिने महिला तथा बालबालिका ओसार पसार कार्यलाई बुझाउँछ भनेको छ। अब यो परिभाषातिर म गइनँ। अब यसमा चाहिँ आन्तरिक बेचबिखन चाहिँ डान्स, रेस्टुरेन्ट, क्याबिन अनि मसाज पार्लरहरूमा पनि दिदीबहिनीहरू बिक्री हुने गरेको छ भने सीमापार बेचबिखन हो भारतको मुम्बई, पुणे, कलकत्ता, सिलगढी लगायतका ठाउँ र चिनको खासातर्फ अस्ति सुन्नुभयो होला विवाहको नाममा बेच्न लैरहेको अवस्थामा प्रहरीको ब्युरोले पक्र्यो। अनि त्यसपछि समुद्र पार भनेको विभिन्न खाडी र अफ्रिकी मुलुकहरूमा यौन शोषण, श्रम शोषण तथा डान्स बारमा बन्धक बनाएर बेचबिखन गर्ने प्रचलन बढेको छ। अब यो बदलिँदो स्वरूपको बारेमा अघि एउटा प्रश्न आएको थियो, यसमा मैले के भन्छु भने यो बेचबिखन चाहिँ पहिला आफ्नै छोरीले, बाउले छोरी बेच्ने प्रचलन थियो, फुसको छानो फालेर टिनको घर छाउनलाई, यो यहाँहरूले सबैले सुन्नुभयो। तर अहिले के छ भने वैदेशिक रोजगारी अनि यो शैक्षिक परामर्श केन्द्र, झुटो विवाह, अन्तर्देशीय विवाह, विभिन्न धार्मिक शिक्षाका नाममा र बालगृहको नाममा बेचबिखन हुने। ऐश्वर्य बालगृहमा छापा मारिएको थियो अलि अगाडि काठमाडौँमा, यहाँहरूले सुन्नुभयो होला। यो कर्णाली अञ्चलबाट तपाईँको 40 जना बच्चाहरूलाई चाहिँ इन्डियामा बुद्धिस्ट धर्म सिकाउने नाममा लैँदै थियो, त्यहाँबाट पनि हामीले रेस्क्यु गरेर ल्याएका छौँ। त्यही भएर यी विभिन्न नाममा चाहिँ हाम्रा दिदीबहिनीहरू चाहिँ बेचबिखन हुने गरेको छ। अब यहाँहरू समय पनि अलिक घर्क्यो, म त अलि चाँडै आयो हुनाले मलाई त धेरै बेर बस्नु पनि पऱ्यो। अब यहाँ मञ्च पनि खाली भएको छ होइन, ठिकै छ। यहाँ हाम्रो ग्रामीण लेभलमा बस्ने दिदीबहिनी दाजुभाइहरूले सुन्नु होला भनेर म बोलिरहेको छु, यसलाई कन्टिन्यू दिएको छु। अब यो कतिपय कुराहरू जान्न पनि आवश्यक भयो हुनाले ठिक छ। अब यही हो, अब हामीले गर्नुपर्ने काममा चाहिँ मानव बेचबिखन नियन्त्रणमा निजी क्षेत्रको संलग्नता कम देखिया छ। अघि ब्याङ्कको साथी भेटाउनु भएको थियो, उहाँहरू के गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो। अब यहाँ मसँग भेट्दा के गर्नुपर्छ भन्नुभयो, तर उहाँहरूसँग मिलेर यो लैङ्गिक हिंसा नियन्त्रणको क्षेत्रमा हामीले काम गर्न सकेका छैनौँ भने तथ्याङ्क पनि एकीकृत रूपमा आउन सकेका छैन। जोखिम क्षेत्रको पहिचान गरेर सचेतनामूलक कार्यक्रम सञ्चालन चाहिँ हुनु जरुरी छ र अनुसन्धानको पनि कमी छ भने लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति र मानव बेचबिखन र ओसार पसार नियन्त्रण समिति चाहिँ सक्रिय छैन। सरकारले गठन त गरेको छ, जुन रूपमा काम गर्नुपर्ने हो त्यो रूपमा गरेको छैन। अब समस्या र चुनौती चाहिँ दिगो पुनर्स्थापनाको कमी छ। घरेलु हिंसा भने महिला कहाँ जाने त, घरमा बस्न दिँदैन, माइत पनि नआइज भन्छ, उस्तै पऱ्यो भने त घरमा मिलेर बस्न सकिनँ, नआइज भनेको छ। त्यस्ता केसहरू पनि छ। अब जाने कहाँ, त्यो जाने ठाउँ छैन। प्रेषण व्यवस्था पनि स्पष्ट छैन कि कहाँ पठाउने भन्ने पनि थाहा छैन। यो प्रभावितहरूको शिक्षामा ध्यान दिएको छैन। यो चिकित्साको प्रमाण पनि एकदम कमजोर छ भने प्रभावितहरूको गोपनीयतामा पनि कमी देखिया छ। अब यिनै कुराहरू हो। यिनलाई अब हामीले खालि मानव बेचबिखन यो हो यसरी हुन्छ भन्नुभन्दा पनि हाम्रो मानव बेचबिखन नियन्त्रण समिति, लैङ्गिक हिंसा विरुद्धको सञ्जाल समितिहरूलाई चाहिँ सक्रिय बनाएर लाने। अब देशको सुधार भएन भन्ने होइन, टोलबाट हामी जाग्यो भने चाहिँ हाम्रो महिला बेचबिखन र लैङ्गिक हिंसा चाहिँ हट्छ जस्तो मलाई लाग्छ। अब यो धर्मको स्थिति आयो भने के गर्ने भनेर चाहिँ यो गान्धीले मर्नु अगाडि आफ्नो डायरीमा के भनेको छन् भने कुनै पनि निर्णय गर्दाखेरि यस निर्णयले सर्वाधिक उत्पीडित व्यक्तिलाई कस्तो असर गर्छ भनेर हेर्नु, त्यसैले चाहिँ तिमीलाई परिणाम दिन्छ भनेर भन्नुभएको छ। सबै हामीभन्दा पछाडिका आवाज नभएकाहरूको गला बनेर अगाडि बढौँ। सबै मिलेर अगाडि बढेको खण्डमा नै यो मानव बेचबिखन र लैङ्गिक हिंसा नियन्त्रण गर्न सफल भइन्छ भन्ने यहाँहरू सबैलाई अनुरोध गर्दै, माइती नेपालको बारेमा यहाँहरूलाई केही कुरा चाहियो भने वेबसाइटमा गएर माइती नेपाल अनुराधाको कुरो बारेमा जान्नु पऱ्यो भने अनुराधा भनेर हान्नु होला, त्यहाँ सबै आउँछ। किनभने अहिले सामाजिक सञ्जालमा चाहिँ सबैको पहुँच पुगेको छ भन्दै त्यहाँबाट पनि यहाँहरूले धेरै कुरो थाहा पाउनुहुनेछ भन्दै, जो जति बस्नुभयो, जो जति यो HD television हेरेर बस्नु भएको छ, FM सुनिरहनु भएको छ, उहाँहरू सबैलाई माइती नेपाल र ईश्वर गिरीको तर्फबाट हार्दिक नमस्कार र सम्मान व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका यस कार्यक्रमका अतिथि माइती नेपाल चितवन शाखाका प्रमुख श्री ईश्वर गिरीज्यूलाई। उहाँले आफ्नो कार्यपत्र र सँगसँगै महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरी गइसक्नु भएको छ। अन्त्यसम्म पनि बसिदिनु भयो, एकदमै खुसी लाग्यो र हामी कार्यक्रमको अन्त्यमा छौँ। अब भने हामी आजको यो कार्यक्रमलाई यही नै अन्त्य गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म कालिका एफएम 95.2 हाम्रो आजको यो निकै नै महत्त्वपूर्ण कार्यक्रम लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम सुनेर बसिदिनु भयो। सम्पूर्ण श्रोता महानुभावहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी टिभी हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर प्रत्यक्ष अवलोकन गरिदिनु हुने, अन्त्यसम्म बसिदिनु हुने हाम्रो आमा दिदीबहिनीहरूप्रति एकदमै निकै नै आभारी छु। अन्त्यसम्म भए पनि बसिदिनु भयो, यो साथ र सहयोगको लागि धन्यवाद। र अन्त्यमा जाँदा जाँदै यो लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्धको अन्त्यको लागि हामी सबैले एकबद्धता जनाउँ र यो एकबद्धता चाहिँ हामी ताली बजाएर जतिजना उपस्थित छौँ ताली बजाएर यो एकबद्धता जनाउँदै आजको यो कार्यक्रम यही नै अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद।